आदरणीय दर्शकवृन्द, तपाईहरू कतिजनाले बच्चा बच्चीहरूले यसरी औंला चुसेको देख्नुहुन्छ? साधारणतया सासाना बाबु नानीहरूले, शिशुहरूले औंला चुसेर सन्तुष्टि लिने गर्छन्, तर 2-3 वर्षसम्म र 2-3 वर्षभन्दा पनि माथिका बच्चाहरूले पनि यसरी औंला चुस्न थाले भने यो एउटा बानीको रूपमा विकास भएर जान्छ, जुन बानी बालबालिकाभित्र रहेको असन्तुष्टि र मानसिक तनावको कारण हो। आदरणीय दर्शकवृन्द नमस्कार। प्रायःजसो हामी थुप्रै अभिभावकहरूको बीचमा जाँदाखेरि कैयौँ अभिभावकका बाबु नानीहरूले औंला चुस्ने समस्या रहेको कुरा हामीले थाहा पाउँछौँ। यदि तपाईँको घरमा पनि यस्तो प्रकृतिको समस्या भएका बालबालिकाहरू छन् भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। किन चुस्छन् त बालबालिकाहरूले यसरी औंला? म यसका केही कारणहरू र यसलाई कसरी समाधान गर्ने केही विषयहरू तपाईँहरूको बीचमा राख्दैछु। औंला चुस्नु एक प्रकारको संवेगात्मक समस्या हो जुन सानो उमेरका बालबालिकाहरूमा देखिने गर्छ। त्यसो त यो अलि उमेर पुग्दै गरेपछि यो समस्या हट्न पनि सक्छ, तर यसले पुर्याउने बालबालिकाको मानसिक क्षति भने अत्यन्तै अतुलनीय हुने गर्छ। त्यसकारणले गर्दा पनि यसको सही ढङ्गबाट, यो समस्याको सही ढङ्गबाट समाधान गर्नेतर्फ अभिभावकहरू अगाडि बढ्नुपर्छ। बालबालिकाहरूले औंला दुई कारणहरूले गर्दा चुस्ने गर्छन्। एक नम्बर, सानो अवस्थादेखि नै, शिशुदेखि नै औंला चुस्ने बानी परेमा, र दोस्रो, बालबालिकाहरूमा ठुलो भइसकेपछि संवेगात्मक समस्या देखा पर्न गएमा। औंला चुस्यो भनेर कैयौँ अभिभावकहरूले आफ्ना बाबु नानीहरूलाई गाली गर्ने, पिट्ने, औंलामा तितो लगाइदिने र त्यसपछि औंलामा विभिन्न टालोहरू, झुम्रोहरू बाँधिदिएको हामीले कैयौँ पटक देखेका छौँ। तर आदरणीय अभिभावकज्यूहरू, यो अत्यन्तै खराब अभ्यासहरू हुन्। यसरी बालबालिकाहरूको औंला चुस्ने बानी, आदत र समस्या जुन छ यो चाहिँ समाधान गर्न सकिँदैन। आदरणीय अभिभावकज्यूहरू, बालबालिकाहरूले किन औंला चुस्छन्? आउनुहोस्, म यसको केही कारणहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। सबैभन्दा पहिला त अत्यन्त तनाव र चिन्तालाई अभिव्यक्त गर्न बालबालिकाहरूले औंला चुस्ने गर्छन्। सानो उमेरमा नै स्तनपानबाट अलग गराइदिँदा बच्चाहरूमा औंला चुस्ने बानीको विकास भएर जान्छ। सानो उमेरमै अर्को बच्चा जन्मिएमा जो बच्चा छ उसले राम्रो रेखदेख, ख्याल, स्याहार सुसार नपाउँदाखेरि औंला चुस्ने बानीको विकास भएर जान्छ। बालबालिकाका चाहना र आवश्यकताहरू पुरा नहुँदा बालबालिकामा औंला चुस्ने बानीको विकास भएर जान्छ। सानातिना कुरामा पनि घरमा अभिभावकहरूबाट पिटाई एकदम सजाय पाउने बालबालिकाहरूमा औंला चुस्ने बानीको विकास हुन्छ र विद्यालय र घरमा अत्यन्त भयको वातावरण, तनावको वातावरण छ भने पनि त्यस्ता खालका बालबालिकाहरूमा औंला चुस्ने बानीको विकास भएर जान्छ। अविरल नाम गरेका एकजना 7 वर्षका बच्चा थिए। उनी एउटा मध्यम वर्गीय परिवारमा जन्मेका र एउटा प्रतिष्ठित विद्यालयमा पढ्दै गरेका विद्यार्थी थिए। स्कुल जान थालेको केही दिनमा उनले औंला चुस्न थाले र जब उनले औंला चुस्न थाले यो देखेर उनको आमाले उनलाई कैयौँ दण्ड सजाय दिनुभयो। फेरि पनि उनको औंला चुस्ने बानी हटेन। एक दिन बाटोमा हिँडिरहेको बेलामा उनको आमाको भेट एकजना मनोविज्ञान पढिरहेको विद्यार्थीसँग भेट भयो र यो भेटको क्रममा उनको आमाले आफ्नो छोराको समस्याको बारेमा उक्त विद्यार्थीलाई कुरा गर्नुभयो र कुराकानीकै क्रममा आमाले के थाहा पाउनुभयो भने बच्चाभित्रको असन्तुष्टिको कारणले गर्दाखेरि बालबच्चाहरूले औंला चुस्छन् भन्ने कुरा थाहा पाउनुभयो। र जब उहाँले गहिरोसँग सोच्नुभयो यो कुरालाई, थाहा पाउनुभयो कि केही दिन अगाडि अविरलले चाउचाउ लैजाने, स्कुलमा चाउचाउ लैजाने भनेर जिद्दी गरिरहेको थियो र के हुने रहेछ भने स्कुलमा धेरै बालबच्चाहरूले चाउचाउ खाजाको रूपमा लिएर आउँदा रहेछन् र मलाई पनि त्यही चाउचाउ खाजा चाहियो भनेर अविरलले जिद्दी गर्दो रहेछ घरमा आएर। तर आमाले उसको त्यो चाहनालाई पुरा नगरिदिँदा ऊभित्र एउटा भावना दमित अवस्थामा रहिरहेको रहेछ र ऊ विशेष गरेर त्यहाँबाट औंला चुस्न थाल्ने बानीको ऊभित्र विकास भएछ। यो कुरा थाहा पाइसकेपछि भोलिपल्टबाट आमाले अविरललाई चाउचाउ खाजाको रूपमा पठाइदिन थाल्नुभयो र यसरी उसको चाहना पुरा भएको केही दिनमा अविरलले आफ्नो औंला चुस्ने बानी हटाउँदै गयो, छोड्यो।
अविरलको आमाले जे गर्नुभयो, हरेक आमाहरूले यस्तै आफ्ना बालबालिकाका असन्तुष्टिहरू पत्ता लगाएर त्यसलाई हल गर्ने विधि खोज्नुपर्छ। कुनै कुनै बालबालिकाहरूको सानो उमेरदेखि नै यस्तो औंला चुस्ने बानी परेको छ भने त्यसलाई पनि एउटा उपयुक्त मनोवैज्ञानिक विशेषज्ञसँग भेट गराएर हटाउन सकिन्छ। तर औंला चुस्यो भन्दैमा पिट्ने, धम्काउने, दण्ड दिने काम चाहिँ कुनै पनि अभिभावकहरूले गर्नु हुँदैन। यदि गरियो भने यो औंला चुस्ने समस्या सँगसँगै अरू थप प्रकृतिका समस्याहरू बच्चाभित्र देखिन सुरु गर्छन्। त्यसो भए औंला चुस्ने बालबालिकाहरूलाई कसरी सहयोग गर्ने त? आउनुहोस्, म यसको बारेमा केही उपायहरू यहाँहरूको बीचमा राख्दैछु। जो बालबालिकाहरू औंला चुस्छन् उनीहरूलाई यथेष्ट माया र सुरक्षाको अनुभूति हामीले दिन सक्नुपर्छ, किनभने माया र सुरक्षाको अनुभूति कुनै पनि बालबालिकाहरूले पाएनन् भने यस्तो औंला चुस्ने बानीको विकास भएर जान्छ। बालबालिकामा कुनै पनि असन्तुष्टि र चिन्ता छ भने त्यसलाई पत्ता लगाई हटाउने कोसिस गर्नुपर्छ, जसरी अविरलको आमाले हटाउने कोसिस गर्नुभयो आफ्नो छोराको अविरलको असन्तुष्टि पत्ता लगाएर। दण्ड र घृणा गर्नु हुँदैन। औंला चुस्यो भन्दैमा कुनै पनि बालबालिकाहरूलाई दण्ड र घृणा हामीले गर्नु हुँदैन। बालबालिकालाई आफ्नो क्षमताभन्दा बाहिरको काम हामीले कहिल्यै पनि गर्न दिनु हुँदैन, किनभने कहिलेकाहीँ बालबालिकाहरूलाई हामीले उसको क्षमता, उसको योग्यताभन्दा बढीको काम दिँदा उसमा एक प्रकृतिको मानसिक तनाव पैदा हुन्छ, जसले गर्दा ऊभित्र यो संवेगात्मक समस्या, औंला चुस्ने समस्या विकास भएर जान्छ। आमाहरूले कहिलेकाहीँ बालबच्चाहरूलाई तिमी राम्रोसँग पढेनौ भने म मर्दिन्छु भनेको पनि हामीले सुन्ने गर्छौँ। यस्तो प्रकृतिका वाक्यहरू बालबालिकाहरूलाई प्रयोग गर्दा उनीहरूभित्र एक प्रकृतिको भय र दबाव पैदा हुन्छ, जसले गर्दा उनीहरूमा यो औंला चुस्ने बानीको विकास हुन्छ। त्यसैले यस्तो भय उत्पन्न गर्ने खालको कुनै पनि वाक्यांशहरू बालबालिकाहरूलाई प्रयोग गर्नु हुँदैन। केही गर्दा पनि सुधार आएन भने तुरुन्तै बाल विशेषज्ञ एवं मनोविज्ञको सल्लाह लिनुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, यो औंला चुस्ने समस्या एक प्रकारको संवेगात्मक समस्या हो जुन बालबालिकाहरूमा देखिने गर्छ र यो समस्या त्यति धेरै ठुलो जटिल समस्या त होइन, फेरि पनि यो समस्याले बालबालिकाहरूमा पार्ने असर, उसको सामाजिक हिसाबले उसलाई पार्ने असर, उसलाई पढाइको स्तरमा पार्ने असर, उसलाई भावनात्मक रूपले विकास गर्नको लागि पार्ने असर अत्यन्तै जटिल प्रकृतिका हुन्छन्। तसर्थ समयमा नै यदि औंला चुस्ने बानी छ कुनै पनि बालबालिकाहरूमा भने यसलाई उपयुक्त तवरबाट हामीले उपयुक्त विधि अपनाएर उनीहरूलाई दण्ड दिएर होइन, उनीहरूलाई धम्काएर थर्काएर होइन, उनीहरूको त्यो औंला चुस्ने बानी हटाउनको निम्ति हामीले उनीहरूभित्रको असन्तुष्टि पत्ता लगाउने र आदत नै बानीकै रूपमा विकास भइसकेको छ भने पनि बाल विशेषज्ञसँग हामीले सल्लाह सुझाव लिएर उपयुक्त कदम चाल्न सकियो भने यो समस्या हामीले न्यूनीकरण गर्न सकिन्छ, यो समस्या हटाउन सकिन्छ। अन्यथा यही समस्याको कारणले तपाईँका बाबु नानीहरू, हाम्रा बाबु नानीहरू भविष्यमा विभिन्न प्रकारका संवेगात्मक समस्याहरूबाट ग्रसित हुने गर्छन्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यहाँ राखिएका उपायहरू कस्तो लाग्यो, पक्कै पनि कमेन्ट गर्नुहोला। अर्को भिडियोसहित म अर्को हप्ता तपाईँहरूसँग भेट हुनेछु। धन्यवाद, नमस्ते।